त कति मिठो हुन्छ।
यो पनि खानु।
हेर त।
मम्मी खानु भ्याउनु।
मैले लिएर आएको जति।
हेलो एन्ड स्वागत छ सबैजनालाई मेरो नयाँ भ्लगमा। सो तपाईँहरू हेर्न सक्नुहुन्छ, आज हामी गिरबारी जान लागेको। गिरबारी झ्यालबास कता कता हुन्छ अब हेरौँ। अनि मैले चाहिँ आज चाहिँ यहाँबाट किन भ्लग सुरु गरेको भनेदेखि अब घरबाट सुरु गर्न मिल्दैन, किनकि आज मदर्स डे हो। अनि मदर्स डे भएकै कारणले गर्दा चाहिँ मैले घरबाट भ्लग गर्न चाहिनँ, किनभने मम्मीलाई आज मैले सरप्राइज गिफ्ट दिन लागेको। अनि म चाहिँ आज चाहिँ घरबाट चाहिँ के भनेर निस्केको भनेदेखि ल हजुरहरूले धेरै लेसको मासु खाने कुरा गर्नुभयो, म चाहिँ लेस कुखुरा लिन जान्छु भनेर चाहिँ मम्मीको लागि लुङ्गी चाहिँ मैले हिजै ल्याइदिइसकेको थिएँ। आज चाहिँ त्यही मिठाईहरू अनि त्यही मम्मीको लागि त्यो माथिको टी सर्ट भयो नि जे भयो नि किनिदिउँ न त भनेर म चाहिँ गिरबारीतिर हिँड्दैछु। म र मेरो दाइ चाहिँ अगाडि हुनुहुन्छ। अनि हामी चाहिँ यो गिरबारी पुल कटिसकेको छौँ, राइनो रिभर कटेज जाने ठाउँ। त्यसपछि हामी यो गिरबारीको बजार प्रवेश गर्न लागेको छौँ। अहिले चाहिँ डाँडाबाट तपाईँहरूलाई म देखाइराख्नेछु, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि उकालोमा साइकल चलाउँदैछु। अनि त्यही हो, अब दाइ र म भएर चाहिँ अब मिठाई किन्न जानु लाग्यो। पाउन त मिठाई लड्डुहरू त त्यसमा पनि पाउँछ, पसलमा नि पाउँछ, तर ओरिजिनलै दिउँ न त भन्ने सोच भएर हामी चाहिँ मिठाई पसलमा जान लागेको। त्यही हो, मसँग यो भिडियोमा अन्तिमसम्म जोडिनु होला, म तपाईँलाई देखाइराख्नेछु। सो अहिलेलाई चाहिँ यति नै। बिहानमा पसल खुल्ला रहेछ, टाढै पुग्न त परेन, पसल त आइयो। मिठाई छ यहाँ अघि धेरै बजी खोल्यो होला, खोल्ने बित्तिकै भिडियो। हामी मिठाई चाहिँ छैन होला यार। किन? लु त पुग्यो हामी। मिठाईहरू हेरौँ है त। त हामी चाहिँ अब लड्डु सड्डु मिठाई सिठाई लिएर निस्किसक्यौँ, हिँडिसक्यौँ। अब हल्का सपिङ हान्न जान्छौँ मम्मीको लागि। हाम्रो गिरबारी बजार, हाम्रो गुहेरी जाने बाटो, हामी चाहिँ लिइरहेछौँ आफ्नै आफ्नै बाटो। पसल भिजिट गर्न त आइयो।
देखिन्छ कि
यो ठाउँमा त्यस्तो होइन कि, त्यसरी हेरेर त कहाँ हो? अनि यस्तो कपडा कि सबै यो गर्मीमा लाउने कपडाहरू त अनि त्यस्तो हेर्ने भने त्यस्तो भन्ने ड्याम्मै छेकिने खाले कपडा
कति मोटो दुब्लो हुनुहुन्छ र यो त पातलैलाई मिल्छ।
मोटो त के मोटो भन्ने हो र?
मोटो भए बाहिर नि छ।
लु त गाइस, सपिङ हानेर आइसकेँ। तपाईँहरू हेर्न सक्नुहुन्छ। दाइले मैले चाहिँ टक्क सपिङ हानेर सामान ल्याइरहेको छौँ। अनि अब आज यसो लेस लगाउँ कि भनेर चाहिँ यहाँ डिसाइड हानिरहेछौँ हामीले। सोध्दैछौँ, आउनु पऱ्यो भने चाहिँ लेस लगाउने जस्तो भएको छ। अब के हुन्छ है। सो हामी चाहिँ अहिले कुखुराको मासु सपिङ गरिरहेछौँ। लेसको लागि भनेर।
मासुको व्यवस्था पनि भयो। धेरै दिनदेखि लेस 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 भन्दै हुनुहुन्थ्यो है। अब आज चाहिँ म आफ्नो पैसाले सबै थोक गर्दैछु। अब लेस पनि भयो, मासु पनि भयो, मिठाई पनि भयो, लगाउनलाई लुगा पनि भयो। यति भएपछि के चाहियो र? त्यही हो। अब हामी घरतिर फर्किँदैछौँ। अब घर गएर ज्वाइँलाई टिका सिका लगाइदिएर सरप्राइज दिन्छु। अब रियाक्सन त त्यस्तै हो। ओल्ड फेसन मान्छेहरूलाई चाहिँ यस्तो सरप्राइजको महत्त्व हुँदैन कि। त्यही हो, त्यही दिन अब म चाहिँ सरप्राइज दिन्छु। अब हेरौँ रियाक्सन कस्तो हुन्छ, त्यसपछि म तपाईँहरूलाई देखाउनेछु। अहिले लगाइदिने ल।
झक।
खै त तेरो कुखुरा, तैँले ल्याएको होइन कुखुरा? पैसा नलागिकन गयो त यो।
ल यहाँ आउनु। कुखुरा सुखुरा पछि खेल्नु। ल समात्नु हजुर।
अझ मैले समात्दिनँ।
साट्नु न चुल्लाएर। मलाई त क्यामेराम्यान हुन।
ल आउनु ल।
बरु यता राख्नु।
अर्को चाहिँ पनि ला, अर्को चाहिँ पनि। ठिक।
पूर्वतिर फर्काएर आमालाई।
ए ल, ढोकैतिर फर्किने रे।
ए, जता फर्के नि।
ढोकैतिर।
टिकटकमा पनि हाले त।
हजुर, त्यो त अनि टिका मात्रै त दिने ल, हजुर नै लगाउनु टिका त।
म त लाग्न।
लगाइदिए केही हुन्न।
उयो अर्को चाहिँ छ त, त्यस्तो चाहिँ ला।
के अर्को चाहिँ?
उ त, अँ, त्यस्तो।
यस्तो त लगाइदिनु।
त्यो होइन कि, अँ, त्यो चाहिँ बनाएकै हो।
त्यही त हो।
चुप न। बोल्नुभएको छ?
ल, ल, खुट्टा दिनु। या, यो भयो। ल खानु। केही नभनेर ग्वाम्मै खानु ल। हो।
जान। एकैछिन बार समातिदिनु त यो। ए, रहेछ। लिची जुस पनि छ फ्रिजमा, खोलाइदिनु।
को को लगाइदिनु?
ल ल। खानु न।
मैले खाने।
समातिदिनु। ए, भ्याउनु है खोइ।
लिची जुस छ भित्र ल्या। अनि लड्डु पनि छ सेतो। तिनी फेरि मेरो हो कि मैले राखिदिएको मैले।
आफूले खानु।
एन्ड
त्यही हो, पछि।
सब भन्नु भयो।
खोलाइदिनु।
ल नि, यो पनि खानु।
त्यो खोलाइ त कति मिठो हुन्छ।
खानु हुन्छ। ल नि, यो पनि खानु।
हेर त।
मम्मी खानु, भ्याउनु।
मैले लिएर आएको जति सबै।
भ्याउनु छिटो। छिटो भ्याउनु न।
नभ्याउनु अरे।
अहिले एकछिनमा खानु। अहिले एकछिनमा भ्याउनु। छिटो ल, यो पनि टोक्नु। ल, एकछिन रोकिनु।
सबै खोला।
भिडियोमा देखियो होला नि त।
यो समात्नु। यो दाइको तर्फबाट र यो मेरो तर्फबाट।
दाइको?
तैँले दिएन दाइको। ल जा, ल।
कसो हो? कसो हो?
ल।
कस्तो मैले
धेरै हुन्छ।
किनिदिने।
कतिवटा खोलेको र?
एउटा लड्डु ग्वाम्मै खाइदिए त त्यत्रो धेरै छ।
दिनु।
खानु न सबै।
यो कतो भयो? यो त
ल ल खानु। हजुरले पनि। ल समात्नु।
कुनि कता?
सबै खानु। जुस they बाबालाई। ल, बस्दै नबस्ने टिका पनि।
बसेछ अलिअलि त।
ल बाबालाई लगाइदे।
यो सिमी खुवाइदियो भने जुठो खाएर बस्ने।
खाऊ आउनु अब।
भयो कति थपरेको।
तैँ घोप्टी
बाबालाई दिनस् या।
एकछिन खोल्छु कि म फेरि।
बुवाहरूलाई दिनु, त्यो बत्ती बन्द गर्नु। उनीहरू त उताबाट देखिन्थ्यो लड्डु मात्रै भन्थ्यो नि यार। एउटा भाउजूलाई, दुईवटा भाउजूलाई।
भाउजू त धेरै नै। सुशीला भाउजूको मम्मी को को हुन्?
कति?
सुशीला भाउजूको मम्मी को को अँ, अनि उहाँ के अरे माथि गिरबारीको उस पनि आउनुभयो।
हो? पर्दैन। त्यही भाउजू, दुइटा भाउजूलाई र उसलाई मात्रै दिन्छु, फुपूलाई मात्रै। होइन, अलिक राम्रोसँग गरेर केही नै हुन्न। हजुर।
हातमा पनि भेजाउँछु प्लेटहरू। ओहो वाउ, पिरो भयो पनि।
खुवाइदिनु।
भनेको मैले ला नसुनेको।
नानी बाबु तिमी न म।
मुखभित्र।
कति धेरैजना।
धेरै नमुख।
कति
हेर्न त कालो हो।
खानु, आधी खानु। खानु न, खानु भन्छ। टोक्नु ल। सबै खानु। ल खानु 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 खानु, यतिकै खानु गुवामै। अनि खानु के खानु हजुर, अनि दाइलाई दिनु। लौनु भाउजू। खानु न। खोइ दाइ कहाँ जानुभयो?
दाइहरू हुन्न काम।
ए लाउनु भ्याउनु त्यसो भए। खानु। जाउँ जाउँ। आजलाई।
ए अनि।